दुलहीलाई पर मोडसम्म पुर्याएर फर्केका मधु बाटोमा सोचिरहेका थिए, दुलही ज्यादै नराम्रोसित रोइन् बा, यस्तो विधिसित रुन त नपर्ने हो। म मोटरको ढोका समातेर हिँडिरहेको थिएँ। अलि परसम्म दुलहा दुलहीलाई पुर्याएर फर्कौँ भनेर किन त्यसरी मेरो हातमा घोप्टो परेर रोएकी होलिन्? मैले कति बेरसम्म त हातै पनि झिक्न पाइनँ। यस्तो त मसँग मनाले कहिल्यै पनि गरेकी थिएनन्। के अचम्म, धनको कुरा भने बेग्लै हो। मधु सोझै कप्तानको घरमा आए। कप्तानको घर शून्य र चकमन्न भएर रोइरहेको थियो। बिहा घरको नाममा चोक र दलानमा फालिएका पातका टपरी र कसिङ्गर यज्ञमा अगार भएर निभिसकेका खिचडी चरुका काला डल्ला र चँदुवा हल्लाइरहेका बाँसले उपहास गरिरहेका थिए। एक दुईटा भुस्या कुकुरहरू यताउति फ्याँकिएका भात चाटिरहेका थिए। मधु मास्तिर उक्लेर कप्तानको कोठामा गए। कोठामा कप्तान कप्तान्नी केटाकेटीले जस्तै हिक्का छोडी छोडी रोइरहेका थिए। मधुले उनीहरूलाई सम्झाए, हजुरहरू किन यसरी रोइरहेको? त्यसै पनि बिहा सिद्धियो, खुसी पो हुनुपर्ने। छोरीलाई सधैँभरि बाबुआमाले आफूहरूसँग राखेर निर्वाह नहुने, संसार नचल्ने, अब के गर्नु? नरोइ बक्सियोस्। अब एक दिन धनलाई पनि यसै गरेर अर्काको हातमा सुम्पनुपर्छ। यस्तै हो, म त यहाँ बाँकी रुपियाँ बुझाउँ भनेर आएको। मधुले धनको नाम लिएर कुरा गरेको सुनेर कप्तानी झन् मुटुमा गाँठो पारी रोइन्। सन्तेले कोठाको ढोकाबाट मधुसित भन्यो, ताला हलुवाई हिजोको हिसाब आलि मिलेन भन्न आएको छ। मधु तलतिर ओर्ले। साँझ परिसकेको थियो। हलुवाईको हिसाब मिलाएर मधु आफ्नो घरतिर गइरहेका थिए। पट्याउँदा पट्याउँदा जन्तर जस्तो सानो पारेको एक टुक्रा कागत भुन्टीले मधुलाई दिँदै यताउता हेरेर सानो स्वरले भने, यो कागत काजीलाई सुटुक्क दिनु भनेर मलाई दुलहीले दिएको। मधुले कागत लिएर भुन्टीसित सोधे, कुन बेला? भुन्टीले भने, अन्माउन ओह्राल्ने बेलैमा दिनुभएको हो, अघि काजीले दिन मौकै परेन। भुन्टी गई। मधुले हत्तपत्त सन्ध्याले छोपेर मलिन भइरहेको उज्यालोमा भुन्टीले दिएको कागत फुकालेर हेरे। चिठीमा धनको हस्ताक्षर थियो। त्यसमा थियो, मेरो मधु, मेरो आत्माको देवता, मेरो यो नश्वर शरीरमा अरूकै अधिकार रहेछ, यो मलाई थाहा नै भएन। आज यो शरीर पराधीन भएर मेरो ईश्वरलाई छोडेर गइरहेको छ। यसैभित्र छटपटाइरहेको छ आत्मा, न यो शरीरबाट बाहिर निस्कनै सकेको छ। बिदा मेरो देवता, बिदा। चिठी पढेर मधु एकदमसित हडबडाए। उनको मुटु हानिरहेको थियो। चिठीमा पानीको थोपा जस्तो के हो परेर कतै कतै अक्षरहरू धेरै नै फुलेका थिए। मधुका आँखामा पनि आँसु टलपलायो। ठूलो साहस गरेर उनले चिठीका पंक्तिहरूमा आँखा दौडाए। म ठान्दथेँ मानिसमा आत्मा नै मुख्य हो। आज मलाई प्रत्यक्ष अनुभव भयो, आत्मा शरीरको एउटा कमजोर कैदी हो। अब मेरो देवता, मेरो मधुलाई समाजको अगाडि मैले मेरो भन्न नहुने भयो, म के गरौँ? मधुले चिठीको कुराको मतलब राम्रोसित केही पनि बुझ्न सकेनन्। तापनि चिठीका वाक्य वाक्य र शब्द शब्दले पनि उनको हृदयलाई ठूलो आघात गर्यो। साँझ छिप्पिएर मधुको चारैतिरबाट अँध्यारोले छोपिरहेको थियो। उनलाई आफै हराए जस्तो लाग्यो। उनले चिठीका अक्षरहरू देख्न सकेनन्। बत्तीको उज्यालोमा चिठी पढ्नका निम्ति मधु दौडेर घरभित्र पसे। आफ्नो कोठामा आएर बत्तीको उज्यालोमा उनले फेरि चिठी हेरे। मेरो निम्ति आज संसार नै अर्को भयो। यो भाँसिन सकेन, डुब्न पनि सकेन यो, तर मेरो आत्माको देवताको निम्तिमा भने म भाँसिएँ, म डुबेँ, हराएँ, बेपत्ता भएँ। मधुको सातो पुत्लो उड्यो अनि आत्तिरहेका थिए। तापनि कुरा प्रष्टसित नबुझेकाले उनले चिठी पढेर सिद्ध्याउन फेरि हेरे। मेरो यो शरीरको आज बलिदान भयो। यसको यो किसिमसित बलिदान हुनुभन्दा अगाडि मैले आत्महत्या गर्न पनि सकिनँ। यसमा मेरा बाआमाहरूको इज्जतको सवाल थियो। उनीहरूले जन्माएर, हुर्काएर, पालन पोषण गरेर बढाएको यो शरीर मैले उनीहरूका निम्तिमा बलिदान गरेँ। प्रेमको आहुति दिएर आफ्नो प्रतिज्ञालाई भङ्ग गरेर अब आत्मा पनि मर्यो। मेरो आत्माको देवता, मेरो आत्मा मरिसकेको छ। आत्मा मरेको शरीर पानीबाट झिकेको माछा जस्तै विवश भएर बाँचिरहेको छ। समाज र मेरा बाआमाहरूको निमित्त यही मेरो कर्तव्य रे, म के गरौँ? कर्तव्य र प्रेममा भिन्नता भएपछि म के गरौँ? मलाई कर्तव्यले घोक्राएपछि के गरौँ? मधुलाई चिठीका अक्षरहरूबाट धनले बलिरहेको जस्तो लाग्यो। उनले आफूलाई धैर्य गरेर मनै मनले सरसरी पढे। मलाई यो पत्र पनि नलेखौँ जस्तो लागेको थियो, किनभने यसमा नुनिलो आँसु मात्रै छ। फेरि मेरो आत्माको देवताको निम्ति म झुटी, बेइमानी र पापिनी ठहरिनेछु भनेर यो नलेख्न पनि सकिनँ। हुन त म झुटी, बेइमानी र पापिनी नै हुन आएँ। मबाट मेरो देवताले ठूलो धोका भयो। म के गरौँ? कालसित कसैको केही लाग्दैन, के के न गरौँला भन्दा भन्दै कसैलाई कालले त्यसै लैजान्छ। मलाई पनि त्यस्तै भयो। यो कर्तव्य, यो प्रेमको आहुति, यो बलिदान अथवा यो विवाह मेरो काल हो। अकस्मात यसले मलाई घिच्याएर लग्यो। म मरेँ। बिदा मेरो देवता, बिदा अभागिनी अबला धन। चिठी हेरिसकेर मधुलाई डाँको छोडेर रुन मन लाग्यो, तर उनले चिठीको कुरा प्रष्टसित केही पनि बुझ्न सकेनन्। उनले चिठीको कुरा सम्झेर विचार गरे, यो विवाह मेरो काल हो, म मरेँ, क्या हो यो? यो धनको चिठी, त्यो मनको विवाह। मधुको एक मनमा यो धनले ठट्टा गरेको त होइन भन्ने पनि पर्यो। उनी आश्चर्य भइरहेका थिए। उनको मन ज्यादै अधीर भइरहेको थियो। उनी ठाडै खुट्टाले हन्निएर फर्के। दुलही अन्माएर कप्तान कप्तानी मुटुमा गाँठो पारी पारी रोइरहेका नै थिए। अँध्यारोमा बत्ती बाल्ने बेला भएर पनि उनीहरूले बत्ती समेत बालेका थिएनन्। कप्तान रोएको देखेर कप्तानले रुन्थिन्, कप्तानले रोएकीले कप्तान रुन्थे। उनीहरू कुनै निस्सहाय, कातर, कमजोर जीव जस्तै भएका थिए। सन्तति प्रेममा उनीहरूको हृदय त्यसै पग्लिरहेको थियो। कप्तान समेत त्यसरी रोइरहेकोमा कप्तानलाई संसारको बत्ती नै नेबे जस्तो लाग्यो। उनले आफूलाई सम्हाल्न खोज्दै कप्तानको काखमा मुख जोतेर भनिन्, हजुर किन रोइबक्सेको यसरी? कप्तानले रुँदै भने, तिमी नरौ न त मनकी आमा। कप्तानले रुँदै भनिन्, म त स्वास्नी मान्छे, आमाको चित्त के गर्नु, नरु भने पनि छातीभित्र भक्कानो परिपरि आँसु आउँछ, थाम्नै सकिन। कप्तानले कप्तानीको भर गरेर रुँदै भने, मनकी आमा, म पनि बाबु हुँ। मनले धोका दिई भनेर मैले आज आफ्नो इज्जत ढाक्न आफ्नो स्वार्थमा धनलाई पनि त्यसै घोक्राएर निकाले अनि उसको विवाह गर्ने मनै थिएन। बिचरी म रिसाएँ भनेर हाम्रो इज्जत बचाउन उसले आफ्नो बलिदान दिए। मैले ज्यादै नकाम गरेँ। एउटा फूल त फुट्यो फुट्यो, अर्को निर्दोष फूललाई पनि मैले जानी जानी फुटालेँ जस्तो लागिरहेछ। मलाई झलझली मैले ती दुईटीकै मुख मात्र देखिरहेको छु। धन पनि ज्यादै नराम्रोसित रोई। मैले हिजै यहाँ जस्तो परेको थियो उस्तै सोझो कुरा दुल्हालाई देखाएको भए पनि के हुन्थ्यो र? बिहा गर्न नमानेर दुलहीले छल गरी भन्दैमा हामीलाई उनीहरूले मार्न सक्दैनथे, काट्न सक्दैनथे कसैले। फर्कन्थ्यो नै जन्ती लोप्रे कान लाएर, धनको बलिदान त हुँदैन थियो। कप्तानले भनिन्, त्यसो गर्न त कहिले हुन्थ्यो? धनको विवाह पनि त गर्नै पर्थ्यो, गरियो। हामीलाई छोरीहरूको मायाले दुःख लागेको मात्रै हो। यो घरमा हामीहरू चारजना थियौँ, अब दुईजना मात्र भयौँ। जुन कोठामा जान्छु, जे माल हेर्छु, छोरीहरूलाई नै सम्झन्छु। यो घर उनीहरूले नै थामेका थिए। सबै काम छोरीहरूले नै गर्थे। घर उज्यालो थियो सधैँ, कति रमाइलो थियो। अब त शून्य भएर घर र कोठाले नै सातो लिन्छ। मेरो त काम गर्न पनि उहिलेको जस्तो जाँगर छैन, के गर्नु? मेरो काम छोरीहरूले कति सघाउँथे। हजुरलाई पनि उनीहरूले नै पकाएको तरकारी भए दुई गाँस रुच्थ्यो। अब के गर्नु? हामीलाई त नोकर चाकरहरू पनि उस्तो टेर्दैनन् उनीहरूलाई जस्तो। कप्तानले आफ्नै स्वरमा भने, तर मनले यस्तो गर्ली जस्तो त मलाई लागेको थिएन, त्यो यस्ती त थिएन। कप्तानले उठेर बत्ती बाल्दै भनिन्, उसलाई कसैले धोका दियो, कहाँ गई होली मन, उसको मन कस्तो भयो होला? कप्तानले हतोत्साह भएर दुई हातले आँखा छोप्दै भने, भो बत्ती नबाल मनकी आमा, म अँध्यारैमा बस्छु। कप्तानीले फेरि बत्ती निभाएर भनिन्, हजुर किन यस्तो गरिबक्सिन्छ? हजुरले पनि यस्तो गरिबक्स्यो भने मैले झन् कसरी चित्त बुझाउने? मधुले धनालाई सोधेको बेलामा मैले आफूलाई झन्डै सम्हाल्न नसकेकी। के भन्यौ त मधुलाई? मावला गएको छ पर सरेर भने। हो त्यसै भन्नु, तर यो लुकाएर लुक्ने कुरा होइन। दुःख लुकाउन सकिँदैन, दुई चार दिनमा त सबले थाहा पाउँछन्।
मन भागेर धनको विवाह गरेको कुरा, तैपनि आलु घाउमा खाटा बसेपछि उत्तिको चहर्याउँदैन कि भनेको, तर म त यो दुःखबाट जीवनभर नै छुटकारा पाउँदिन कि जस्तो लाग्छ मलाई। उता दुलहाको घरमा पनि कुरा थाहा पाएपछि खलबल होला, त्यस्तै केही पर्ला कि भन्ने शङ्काले दुलहाका बाबुलाई दिनभरको कुरा लेखेर बाटुलीको हातमा चिठी दिएको मैले। एकछिनपछि कप्तानले फेरि भने, अघिको चिठी नि तिमीले सबै हेऱ्यौ? कुन चिठी? उही धनको ओछ्यानमुनि पाएको के त? मधुले धनलाई त्यस्तो विघ्न चाह गरेको कुरा पनि हामीलाई केही थाहा भएन। त्यो उनीहरूको कुरा मैले पहिले नै थाहा पाएको भए पनि आज धनलाई यसरी घोक्राएर पठाउने थिएन, ज्यादै नकाम भयो। भित्र उथल पुथल भइरहेको भए पनि धेरै बेरसम्म दुवैजना चुप लागे। किराले दलिन खाएको आवाज प्रष्ट सुनियो, कटटट्ट कटटट्ट। कप्तानको घर शून्य र चकमन्न थियो। कप्ताननी भित्रभित्रै पिल्सिरहेकी थिइन्। एकछिनपछि कप्तानले कप्तानीलाई बोलाए, मनकी आमा। घात प्रतिघातको मातृ हृदयको वेदनालाई दबाउँदै कप्ताननी बोलिन्, हजुर। कप्तानले लामो सास छोडेर भने, मन आउली त? खै के गर्ली के गर्ली, मलाई त अब मन आउँदैन कि जस्तो लाग्छ। कप्ताननी रोएको देखेर कप्तान पनि रोए। उनले भने, हामीलाई मनले त्यसै माया मारी, मन छोरी भए पनि मेरो त छोरो जत्तिकै थिए, त्यसलाई त्यसै परेछ त के गर्नु, म के गर्थेँ र, तैपनि सकेसम्म त खोज्छु। कप्ताननी फेरि ज्यादै नराम्रोसित रोइन्। अँधेरी रातले कालो जगल्टा फिजाइसकेको थियो। ताराहरू पिलपिलाइरहेका थिए। मधु हान्निएर कप्तानको घरभित्र पसे। उनको मथिङ्गलमा आकाश पाताल नै एक भएर मथिरहेको थियो। उनले देखे कप्तानको घर एकदम शून्य थियो। माथि कप्तान्नी रोइरहेकी थिइन्। दलानको छिडीमा भुन्टी मट्टीतेलको टोकी बालेर ताने तुने गरिरहेकी थिए। मधुले छिडीको ढोकाबाट भुन्टीसित सोधे, ए भुन्टी दी, तिमीलाई अघिको चिठी कसले दिएको? भुन्टीले पनि मनमा धेरै कुरा खेलाएर भने, दुलहीले दिएको भनेर त काजीलाई मैले भनिहालेकी थिएँ नि अघि नै। को दुलहीले? भुन्टीले प्रश्नको उत्तरमा प्रश्न नै गरी, यो घरमा आज कसको बिहा भएको थियो? मधुले आश्चर्य भएर भने, किन र? मनको। त्यसो भए मनले? कस्तो त्यसो भए? धन खै त? धन मैसा मावलामा भनेर कप्तानी साहबले भन्नुभएको होइन र? मधुले माथि उक्लेर कप्तान कप्तानीसित धन खै भनेर सोध्ने विचार गरेका थिए। कप्तानीले धन पर सरेर मावला गएकी छन् भनेकी थिइन्। भुन्टीले पनि उनलाई त्यही कुरा भने। मधु कप्तानको दलानबाट सासै नफेरेर फर्के। भुन्टीले लामो सास फेर्दाखेरि मट्टीतेलको बत्ती झ्याप्प निभ्यो। ठमेलमा धनको मावला मधुलाई थाहा थियो। उनी केटाकेटी हुँदा एकपल्ट मन र धनसित उनीहरूको मावलामा गएका पनि थिए। धनको चिठी पढेर मधुको हृदय धनलाई भेट्न अत्यन्त हतपताइरहेको थियो। उनी धनलाई नै झलझली सम्झिरहेका थिए। उनी त्यतैबाट ठमेलतिर लम्किरहेका थिए। उनलाई साइकलको सम्झना भयो। उनले फेरि घरमा आएर आफ्नो साइकल लिएर निस्के। मधुले स्ट्यान्डबाट साइकल झिकिरहेका बेलामा उनको नोकरले आएर उनलाई भनेको थियो, हजुर भुजा तयार भइसक्यो। मधुको नोकरको नाम थियो रामे। रामेको कुरा मधुले सुन्दै सुनेनन्। मधुले साइकल चढेर यसरी बढाए टुँडीखेलको साइकल रेस भएको भए उनी पहिला हुने थिए सायद। बाटोको कुनै ओह्रालामा पनि मधुले साइकलको ब्रेक छुँदै छोएनन्। उकालोमा कतै पनि ओर्लेनन्। साइकलभन्दा चाँडो उनको मन दौडिरहेको थियो। साइकलको त ब्रेक थियो, उनको मनको त ब्रेक समेत थिएन। उडिरहेको थियो उनको मन वायुवेगमा, दौडिरहेको थियो उनको साइकल घोडे जात्राको रेसमा। मधुको साइकलको घन्टीको आवाज सुनेर धनले टाढैबाट मधुको आगमन थाहा पाउन सक्दथिन्। मधुलाई त्यो कुरा थाहा थियो। उनले कतिपल्ट त्यो कुराको परीक्षण पनि गरेका थिए। उनले साइकलको घन्टी बजाउने बित्तिकै धन झ्यालबाट हेर्थिन्। ठमेलमा धनको मामाको घरको चोकमा पुगेर मधु साइकलबाट ओर्ले र उनले साइकलको घन्टी दिए। साइकलको घन्टी सुनेर धनले झ्यालबाट हेरेर बोलाउलिन् भन्ने आशा थियो मधुको। त्यसैले उनले फेरि जोडसित घन्टी बजाए, फेरि बजाए। उनको घन्टीको आवाजको कसैले पनि वास्तै गरेनन्। घन्टी बजाउँदा केही सिप नलागेर मधुले ढोका घचघच्याएर कराए, माथि को हुनुहुन्छ? मधुले तीन चारपल्ट कराएर बोलाएपछि घरको माथिल्लो तलाको झ्यालबाट एकजना मान्छेले सोध्यो, को हँ? मधुले माथि झ्यालबाट बोल्ने मान्छेलाई स्वरले चिने। तिनी धनका मामा थिए, माहिला बाबु साहेब।
माइला बाबु साहेबसित मधुको दिउँसो कप्तानको घरमा पनि भेट भएको थियो। मधुले भने, माइला बाबु साहेब, म बानेश्वर कप्तान साहेबको घरबाट धनमैयालाई एउटा समाचार लिएर आएको। माइला बाबु साहेबले पनि मधुलाई स्वरले नै चिने। उनले भने, ए मधुकाजी। मधुको कुराले माइला बाबु साहेब आश्चर्य भइरहेका थिए, किनभने धन उनकहाँ थिएनन्। माइला बाबु साहेबले पनि दिउँसो विवाह घरमा धनलाई नदेखेर कप्तानीसित सोधेका थिए, सानी भान्जी खै त दिज्यू? कप्तानीले उनलाई भनेकी थिइन्, उनी पर सरिन्, पर सरेको मान्छेलाई यहाँ साहित्यको बेला किन राख्नु भनेर ती पल्लापट्टि मधुकाजीको घरमा पठाइबक्सेको छ भिनाजुले। दिउँसो दिदीले भनेको कुरा र अहिले मधुको कुरा नमिलेकोमा माइला बाबु साहेबको मनमा चिसो पस्यो। उनको यथार्थ कुरा पत्ता लाग्छ कि भन्ने गम गरेर मधुलाई माथि नै बोलाए। माथि आउनुहोस् न त काजी। मधु माथि उक्ले। माथि कोठामा धनाका मामा माइला बाबु साहेब बालिस्टामा अडेस लाएर बसिरहेका थिए। धनकी माइजू चाहिँ बिरामी भएकीले अलि पर पलङमा सुतेर खोकिरहेकी थिइन्। मधु कोठाभित्र पसेपछि उनलाई बस्न लम्पट देखाउँदै माइला बाबु साहेबले भने, दुलही साहेबलाई सन्चो छैन, बिहामा पनि जान सकिनन्। म पनि ठुली भान्जीको बिहामा यसै भएर धेरै अल्मलिन सकिन, के गर्नु, बिहा त राम्रै भयो क्यार, दुलहीलाई कुन बेला अन्माएको? मधु लम्पटमा बसेका थिएनन्। उनले अन्य मनस्क भावले जवाफ दिए, त्यही 7:30 बजे नै हो, बस्नुहोस् न। होइन हजुर, अबेर हुन्छ। बिरामी भएर सुतिरहेकी दुलही साहेबले खोक्दै सोधिन्, कस्तो समाचार लिएर आउनुभएको हो कुन्नी? मधुले यताउति पल्याकपुलुक हेरेर भने, धन मैयाले एउटा सानो कुरा भन्न आएको, उहाँ देखिनु नै भएन। मधु बस्दै नबसेर अधीर जस्तो भइरहेको देखेर महिला बाबु साहेबले कुरा अड्याइराख्न सकेनन्। उनले भने, को सानी भान्जी? मैले पनि उनलाई दिउँसो उहाँ बिहा घरमा नदेखेर दिजूसित सोधेको, दिजूले त उनलाई पर सरेर तपाईँको घरमा गएको छन् पो मर्जी भएको थियो। मधु खङ्ग्रङ्ग सुके। उनलाई त्यहाँ धनसित भेट होला भन्ने ठूलो आशा थियो। धनाका मामाको कुरा सुनेर उनी अन्यलमा परे। अब उनलाई कसैले जालमा पारेको जस्तै लाग्यो। उनलाई के भन्ने के नभन्ने जस्तो भइरहेको थियो। मधुले हावामा उड्न खोजेको आफ्नो होसको बलपूर्वक लगाम खिचेर आश्चर्य मान्दै इद मिथमको निम्ति सोधे, धन यहाँ छैनन्। महिला बाबुसाहेबले भने, भए म किन लुकाउँथे उनलाई, काजीसित झुटा कुरा गरेर मलाई के फाइदा? मधुको संसारै घुम्यो। उनी ज्यादै अधीर भइरहेका थिए। उनले आफूलाई सम्हाल्न खोजेको भाव प्रष्ट देखिन्थ्यो। मधु महिला बाबु साहेबसित बिदा भएर ठाडै खुट्टाले फर्के। बत्तीहरूले झकिझकाउ दुलहाको घरमा विवाहको रमाइलो भइरहेको थियो। सर्वप्रथम दुलही लिएर बिहा घरमा आइपुगेका दुलहाले दुलहाको बाटो छेकेर पुहुन्कीको निमित्त जोडतोडसित बाजा बजाउँदै दमाईहरूले आफ्नो आफ्नो कला प्रदर्शन गरे। दुलहा दुलहीलाई विवाह मण्डपमा लगेर दुलहाका दिदीबहिनीहरूले विधिपूर्वक आरती सियाली गरेपछि उनीहरूले पनि ढोका छेके। दुलहाकी आमा र दुलहीको पाथी चुल्ठोको काम पनि सुसम्पन्न भयो। त्यसपछि बैठकमा लोकन्तीले सिकाए बमोजिम दुलहीले सबै मान्यजनहरूलाई रुपियाँ राखेर दर्शन गरिन्। दुलहीले राखेको रुपियाँमा रुपियाँ थपेर दुलहीलाई फर्काउँदै सबै मान्यजनले दुलहीको मुख हेरे। दुलही ज्यादै राम्रै थिइन्, कलकलाउँदै थिइन्। सबभन्दा विशेष त दुलहीको चिउँडोको गहत बानिकीको कालो कोठीले दुलहीको चन्द्र बदनलाई शोभायमान गराइरहेको थियो। तारिफपूर्वक दुलहीलाई सबैले राम्रै नै ठहराए। दुलहीको प्रवेशले घरमा लक्ष्मीको प्रवेश भए जस्तै भान भयो। ढोकभेट सिद्धिएपछि यन्त्रचालित वस्तु जस्तै दुलही दुलहाको कोठामा ल्याइन्। त्यो थियो प्रथम रात्रि। दुलहाको उमङ्ग र उत्सुकताको सीमा नै थिएन। उनी अत्यन्त हर्षित थिए। उनको निम्ति संसार नै रसिलो र हँसिलो थियो। दुलहा बैठकमा बसेर साथीहरूको किसिम किसिमको व्यङ्ग्यात्मक गफमा हाँसिरहेका भए पनि उनलाई कोठामा आउन हतपत लागिरहेको थियो। उनी साथीहरूलाई बिदा गरिरहेका थिए। उनलाई हतपत कोठामा प्रवेश गर्न बाबुआमा र दिदीबहिनीहरूको धक पनि लागिरहेको थियो। दिदीबहिनीहरू पनि उनको मुखमा हेरेर हाँस्थे। जतिसुकै धक लागे पनि, कसैले ठट्टा र व्यङ्ग्य गरे पनि आखिर सुत्नका निमित्त केही बेरपछि आफ्नो कोठामा जानु परिहाल्छ भन्ने विचारले धैर्य गर्दै यताउति गरेर समय बिताइरहेका थिए दुलहा। कसै कसैले त आज राति दुलहा दुलहीको कुरा सुन्न उनको कोठामा च्याउने कुरा पनि उनीसँग गरेका थिए। बल्ल बल्ल 11 बज्यो। आमा बाबु र दिदीबहिनीहरू सबैले उनलाई आफ्नो कोठामा जान बिदा दिए। हजार हजार उमङ्ग, कौतूहल र उत्कण्ठाले आतुर हुँदै दुल्हा बसन्त बहादुर सिंहले कोठामा बिस्तारै प्रवेश गरे। घरमा मान्यजन र दिदीबहिनीहरूको उनलाई जतिसुकै ठूलो धक लागिरहेको भए पनि उनले धकलाई बलपूर्वक दमन गरेर निर्धक्कसित कोठाको ढोकामा भित्रपट्टिबाट सुरुक्क छेस्किनी पनि घुसारे। कोठा सजी सजाउ थियो। बिजुली बत्तीमा पुतली किराहरू रुमलिरहेका थिए। झुल र झल्लरले सजिएको पलङमुनि भुइँ ओछ्यानको तकियामा घोप्टिएर दुलही सुक्क सुक्क रोइरहेकी थिइन्। दुल्हा साहेब पनि त्यही भुइँ ओछ्यानमा गएर बसे। उनको मनमा दुलहीसित के के न कुरा गरौँला भन्ने थियो, तर वास्तवमा कुरा केही पनि थिएन। मनमा नै कुरा सोचेर एकछिनपछि दुल्हाले दुलहीको आङमा बिस्तारै हात फेरे। दुल्हाको कम्पित उष्ण स्पर्शले रोइरहेकी दुलहीको आङ जिरिङ्ग भए पनि उनले केही पनि बाधा गरिनन्। दुल्हाले खुब मिठो बोलीले भने, किन रोइरहेकी, उठेर बसन। कन्यादानको बेलामा पुरेतले मलाई तिम्रो नाम राख्नुभन्दा मैले तिम्रो के नाम राखेँ होला, ल भन त। दुलही उही किसिमसँग घोप्टिरहेकी नै थिइन्। मधुको वियोगको स्मृतिले उनको मन पोलिरहेको थियो। उनले केही पनि भनेनन्। दुल्हाले अधीर भएर आफ्नो प्रेम प्रदर्शन गरे। मलाई त तिम्रो नाउँ मन नै ज्यादै मन परेको छ सत्य, त्यसै भएर मैले तिम्रो अर्को नाउँ राख्नै सकिनँ। तिमीलाई म पनि मन नै भन्छु है। दुल्हाको कुरा सुनेर दुलही ज्यादै उद्विग्न भइन्, किनभने उनी नक्कली मन भएर आएकी थिइन्। दुल्हा मनसितै कुरा गरिरहेका थिए। दुलैको हृदय छटपटाएर बोलिरहेको थियो। यो चोरी हो, छद्मवेशमा मन मन भएर यिनलाई धोका दिइरहेको छु मैले। जब मलाई मन होइन भनेर चिन्नेछन् यिनले, त्यो बेला म यिनको घृणापात्र हुनेछु। म कसैको घृणाको पात्र हुन आएकी होइन, म कसैलाई धोका दिन आएकी होइन, न मलाई कसैको नाउँ नै चोरी गर्नु परेको छ। म मन होइन भनेर यिनलाई अहिले नै बताइदिन्छु। मलाई यिनले स्वीकार गरून् या नगरून्। घडीमा 12 बज्न केही मिनट मात्र बाँकी थियो। दुलैले टाउको उठाएर भनिन्, तपाईँलाई धोका होला, म मन होइन, मेरो नाउँ धन हो। दुलैको कुरा र कुराको भावले एकदमसित दुल्हाको ज्वरो उत्र्यो। उनी ताजुब भए। उनको मुटु खुबसित हल्लियो। उनले हडबडाएर प्रश्न गरे, मन को त? दुल्हाको त्यो भाव परिवर्तन र त्यो प्रश्न गराइले धनको मुटु पनि हान्यो। उनले साहस गरेर जवाफ दिइन्, दिदीको नाउँ मन हो। दुल्हा जुरमुरेर उठे। उनले फेरि सोधे, उनी खै त? धनले उपयुक्त जवाफ दिइन्, कन्यादानको अगाडि नै दिदी भाग्नुभयो। कप्तान कप्तानीको कुरा सुनेर मधु चित परे। उनको कोमल हृदयमा वज्र पर्यो, हाहाकार मचियो। जो उनकी प्राण यिनी थिइन् धन, उनैलाई उनले अन्माएर फर्केका थिए। बल्ल मधुलाई धनको चिठीको पुरा अर्थ लाग्यो। धन गइन्, आजदेखि उनी अर्कैकी भइन्। उनले समाज र बाबुआमाको निम्ति प्रेमको आहुति दिएर आफ्नो सङ्कल्प र प्रतिज्ञालाई भङ्ग गरेर आत्मबलिदान दिइन्। अब मधुले के गर्ने, कसरी सहने, के गरेर बाँच्ने? ट्याङ ट्याङ गरेर रातको 12 हानिरहेको थियो। मधु कप्तानको घरमा टिक्न सकेनन्। उनी दौडेर तलतिर ओर्ले। मधुको साइकल तल चोकमा थियो। उनी साइकलमा जोडले ठक्कर लागेर उनी पछारिए। उनको टाउकोबाट रगतको धारा छुटिरहेको थियो। मधु संज्ञाहीन भए। दिदी भागेकी भए बहिनी यहाँ के गर्न आएकी रे? यत्रो धोका दिएर तपाईँलाई धोका होला रे, कसरी भन्न सक्नु? आफूलाई छल गरेर यसरी बेवकुफ बनाएकामा बसन्तको रिसले तोरीको फूल देख्यो। उनले फेरि जङ्गिएर जोडसित कोठाको ढोका उघार्दै भने, दिदी भागेकी भए बहिनी यहाँ के गर्न आएकी रे? यत्रो धोका दिएर तपाईँलाई धोका होला रे, कसरी भन्न सक्नु? आफूलाई छल गरेर यसरी बेवकुफ बनाएकामा बसन्तको रिसले तोरीको फूल देख्यो। उनले फेरि जङ्गिएर जोडसित कोठाको ढोका उघार्दै भने, मेरो त दिदी चाहिँसित बिहाको कुरा भएको थियो। यत्रो धोका दिनुभन्दा अगाडि किन कोही डुबेर मर्न सकेन? कस्ता मान्छेहरूसित व्यवहार भएछ, कत्रो बेइज्जत।
दुला साहेब भ्रिकुटी चढाउँदै भनभनाएर निस्के। धनले आफ्नो ठूलो अपमान भएको अनुभव गरिन्। उनको हृदयमा ठूलो आन्दोलन मचियो। उफ्री उफ्री फुलेर फुट्न आँटेको मुटुलाई दुई हातले थिचेर उनी फेरि घोप्टो परेर रोइन्। मधु लडेको थाहा पाएर सन्ते दौडेर आयो। उसले देख्यो मधु बेहोस भएका थिए। उनको टाउको फुटेर रगतको भल बगिरहेको थियो। भुन्टी पनि आई। कप्तान कप्तान्नी घटनास्थलमा हम्फाल्दै आए। ठूलो खलबल मचियो। मधुका घरका नोकर चाकर र अरू छरछिमेकीहरू पनि त्यो रातको बखतमा लालटिन लिएर आए। बसन्तको पारा चढिसकेको थियो। उनले बाबुआमाको कोठामा गएर दुलैको कुरा गर्दै उधुम मचाए। उत्सुकतापूर्वक बसन्तका दिदी बहिनी र घरभरिका परिवारहरूको पनि त्यहाँ समावेश भयो। दुलही दुलही होइन भन्ने बसन्तको रिपोर्टले सब उदेक मानिरहेका थिए। दुलहा बसन्तबहादुर सिंहको सिंहगर्जन थियो। यत्रो धोका, यत्रो छल, अब साथी भाइहरूलाई म कुन मुख देखाउँ? मलाई यसरी धोका दिएर उल्लु बनाएपछि चाहिँदैन मलाई यो मान्छे चाहिँदैन। दुलहाका बाबु काजी चेतबहादुर सिंहले सोधे, के कुरा गर्छ यो? बसन्तले बाबुसित अपिल गरे, हजुरले त कप्तानकी जेठी छोरीसित मेरो विवाह गर्न बिहाको कुरा छिनी बक्सेको थियो। हजुरले दुलैको उताको नाम पनि बताइ बक्सेको थियो मन भनेर। हामीहरूले पनि मनलाई नै हेरेर आएका। काजी साहेबले गम्भीर भएर भने, त के भो त? बसन्तले भने, यो मान्छे नै त्यो होइन, ऊ चाहिँ त कन्यादानभन्दा पहिले नै बेपत्ता रे, यो त बहिनी चाहिँ रे। बसन्तको कुराले काजी साहेब गम्भीर भएर विचार गर्दै थिए। बसन्तलाई अघि लगाएर कजिनी समेत सबजना ग्वारग्वार्ती नै दुलही बसिरहेको कोठातिर ओहिरिए। कजिनीले दुलहीकी लोकन्ती भएर आएकी बाटुलीलाई पनि बोलाएर आफूहरू सँगै लगेकी थिइन्। सासू समेत धेरै मान्यजनहरू आफ्नो कोठामा आएको देखेर धन जुरुक्क उठेर उभिरहिन्। उनका खुट्टा काँपिरहेका थिए। कजिनीले बमगोला जस्तै पड्केर भनिन्, दुलही साहेबको नाउँ के नि? दुलही केही पनि नबोलेर निहुरी मुन्टी न भइरहेकी थिइन्। कजिनी चरीचुच्चे चको चुच्चो तेर्साएर फेरि पड्किन्। चोरी गर्नुभन्दा पनि ननीको कुरा, अर्काको ठाउँमा यसरी दुलही भएर आउन कसरी सक्नु? त्यहाँ गोलमाल हुने लक्षण देखेर बाटुलीले डराउँदै यताउति हेरी। उसका आँखाले दुलहाका बाबुलाई खोजिरहेका थिए। बाटुली त्यहाँ दुलहाका बाबुलाई नदेखेर त्यो कोठाबाट खुरुक्क बाहिर निस्की। दुलहाका बाबु आफ्नै कोठामा बसेर परिस्थितिको विचार सुल्झाइरहेका थिए। बाटुलीले खोकिलाबाट एक टुक्रा सानो कागज झिकेर उनलाई दिए। उनलाई त्यो कागज कप्तान साहेबले दिएका थिए। उनले भनेका थिए, दुलहाको घरमा दुलहीको बारेमा केही गोलमाल जस्तो हुन आँट्यो भने यो कागज दुलहाका बाबुलाई दिएस, मैले दिएको भनेर, अनि केही गोलमाल भएन भने भोलितिर उनको फुर्सदको बेला हेरेर दिए पनि हुन्छ। ला खोकिलामा राख, अरूलाई नदेखाउनु। बाटुलीले दिएको कागज लिएर काजी साहेबले उसित सोधे, के यो? बाटुलीले कपाल कन्याउँदै भने, यो हजुरलाई टक्र्याउनु भनेर कप्तान साहेबले दिनुभएको। बाटुली फर्की। चेतबहादुर सिंह काजीले त्यो कागज फुकाएर हेरे। त्यो कप्तान नरबहादुरले लेखेको पत्र थियो। बाबु साहेबले चिठी पढे। श्री माननीय सम्धिज्यू, मेरै जेठी छोरी मनले बिहा गर्न नमानेर छल गरी। त्यो यस्ती थिइन, त्यसलाई कसैले त्यस्तो तुल्यायो जुन कुरा अहिले मलाई केही पनि थाहा भएको छैन। यो बुढेसकालमा बेइज्जतीको डरले म अत्यन्त अधीर भइरहेको छु। अब मेरो इज्जत हजुरको हातमा छ। हडबडमा के कसो पर्ला भनेर मैले यहाँ यो कुरा हजुरहरूलाई भन्न सकिनँ, न जन्ती फर्काउनु नै उचित भयो। मैले मेरी कान्छी छोरी धनालाई कन्यादान गरेर हजुरहरूको सेवामा अन्माएर पठाएँ। धन पनि सौन्दर्यमा, गुणमा, सिपमा मनभन्दा कम्ती छैन। यो ऊभन्दा 2 वर्षले कम्ती छ, यति हो। हजुरले एक दिन मसँग धनकै मागको मनसाय प्रकट गरिबक्सेको थियो। मैले पहिले दिदीहरू चाहिँ कि बिहा गर्नुपर्छ भनेर धनको मागको कुरा टारेको थिएँ। आज मेरो हार हजुरकै जित भयो। धन केटाकेटी नै छ। अहिले उसको बिहा गर्ने मनै थिएन। अकस्मात उसलाई बिहा गरेर पठाउनु पर्दा मलाई र उसकी आमालाई पनि यहाँ ठूलो दुःख भइरहेको छ। धेरै के लेख्यौँ, हजुर आफै बुद्धिमान भई बक्सिन्छ। मेरो छोरी धन पाउको सेवामा छ। मारे पाप पाले पुण्य जो निगाह, दुखी सम्धि नरबहादुर।
चिठी पढेर काजी साहेबका आँखामा आँसु टल्पलायो। उनले सबै परिस्थिति बुझे। उता सासूको वचन बाणले मुटु छिचलिएर नववधु धन निहुरिरहेकै नै थिइन्। कजिनीले फेरि गर्जेर भनिन्, हेर न, बोल्दै नबोलेर उभिरहन सकेकी थेत्तर, घोक्र्याउ न ए यसलाई सबैजनाले। धनका खुट्टा काँपिरहेका थिए। सायद दुःखले भारी भएको उनको हृदयलाई थाम्न असमर्थ भएर होला। कप्तानले आत्तिएको स्वरले कप्तानी, भुन्टी र सन्तेलाई पनि भने, के हेरिरहेको, उठाउन माथि लान। सबजना भएर मधुलाई उठाए र माथि कप्तानको कोठामा पुर्याए। मधुलाई उठाउन कप्तानले पनि पुरा भर दिएका थिए। कप्तानको आज्ञाबाट सन्तेले त्यस्तो रातको बेलामा पनि एकछिनमै डाक्टर कम्पाउन्डर पनि बोलाएर ल्यायो। मलमपट्टिको उपचार भएपछि रातको 1 बजे मधु होसमा उत्रे। उनी होसमा उत्रेका भए पनि उनको कुरा बेहोसी नै थियो। उनी भनिरहेका थिए, धन अब मनको बिहा सिद्धियो। मधु बरबराएको कुराले कप्तान कप्तानीको हृदयमा आघात पर्यो। कप्तानले कप्तानीलाई नहेरेरै आँसु पुछे। कप्तानीले आफ्नो कोमल हृदयलाई कठोर गराएर मधुलाई बोलाउँदै भनिन्, काजी बाबु अब कस्तो छ तपाईँलाई? मधुले आँखा हेरे। उनलाई आफू कप्तानको कोठामा सुतिरहेको थाहा भयो। कप्तान कप्तानी उभिरहेका देखिए। भित्तामा झुन्ड्याएको मनको तस्बिर हाँसिरहेको थियो। एकछिनमै मधुले आफ्नो परिस्थिति बुझे। उनको टाउकोमा असह्य पीडा भइरहेको भए पनि त्यो पीडाले उनको हृदयको वेदनालाई जित्न सकेको थिएन। धनको स्मृतिले उनलाई घचघच्याइरहेको थियो। मधुले आफ्नै घरमा जाने मनसुवा प्रकट गरे। कप्तानले भने, आजको रात यहीँ आराम गरेर घरमा भोलि जानु भए पनि त हुन्छ नि, यो पनि आफ्नै घर हो। मधुले खिन्नताको हाँसो हाँसे। त्यो हँसाइले अर्थ जनाइरहेको थियो, आराम यो आफ्नै घरमा, हा हा। मधुले त्यहाँ बस्न मानेनन्। त्यही 2 बज्न लागेको बेला थियो। कप्तान कप्तानी, भुन्टी, सन्ते र रामे भएर मधुलाई उनकै घरमा पुर्याए। काजी साहेबले बसन्तको कोठामा आएर छोराछोरी र कजिनीसित पनि खुब जङ्गिएर भने, तिमीहरू यहाँ के गरिरहेका बदमासहरू? काजीले बसन्तसित कड्केर भने, लाज लाग्दैन तँलाई अझै यसरी बौलाएर भाँडभैलो मचाउन? यो तेरी दुलही होइन, कोसित तेरो विवाह भयो? विवाहको कामकुरो कसले छिनेको, तैँले कि मैले? फटा, मैले त यिनैलाई मागेको, यिनैसित तेरो विवाहको कामकुरो छिनेको। तैँले पनि हेरेको थिइस्, अझ हेर्न के भयो तेरो आँखा, के भयो तेरो बुद्धि? कजिनीले भनिन्, यो बहिनी चाहिँ रे, यसको नाउँ धन रे। काजीले आँखा तरेर भने, हो यिनै हुन्, यिनैलाई कप्तानसित मागेको, म बौलाएको छैन तिमीहरू जस्तो। सब चुप भए। काजी साहेबले फेरि सबलाई हप्काएर भने, जाओ आफ्नो आफ्नो कोठामा। बसन्त बाहेक सबजना फर्के। सबलाई निन्द्राले छोपिसकेको थियो। दुल्हाका दिदी बहिनी र लोकन्ती आफ्नो आफ्नो कोठातिर लागे। काजी साहेबले आफ्नो कोठामा आएर कजिनीसित भने, तिमी पनि भोलौ, बुढी भएर पनि यही हो काम? डाक त्यो बसन्तलाई। 2 बजिरहेको थियो। कजिनीले बसन्तलाई बोलाएर ल्याइन्। बाबुको अगाडि डर र लाजले रात मुख लाएर बसन्तजी उभिरहेका थिए। काजी साहेबले कजिनीलाई अराए, त्यो ढोका पनि लगाइदेऊ। काजी साहेब झुल लथालिङ्ग परेको पलङमा पलेटी मारेर बसेका थिए। कजिनी झोलमा लामखुट्टे पसेको हेरिरहेका थिइन्। काजीले पलेटी मारेको खुट्टा पलङबाट भुइँमा खसालेर अलि नरम स्वरले बसन्तलाई भने, यही हो तेरो बुद्धि? तेरो त झन् असलै भएको छ, किन त्यसै हल्ला मचाइस्? कप्तानकी जेठी छोरी के रे मन, उनी अर्कैसित लहसिसकेकी रहेछन् त गइन्, बेसै भयो, हामीलाई थाहा थिएन। अर्कैसित आशक भएर पनि यहाँ बिहा गरेर उनलाई ल्याएको भए तेरो घर हुने थिएन, बुझिस् लाटा? फेरि दिदी चाहिँ भन्दा यी बहिनी चाहिँ कम राम्री छैनन् तेरी दुलही, अझ उमेरमा 2 वर्षले कान्छी छन्, दिदी चाहिँ भन्दा यिनी 17 वर्षकी। यसै भएर मैले पहिले कप्तानसित यिनीलाई मागेको थिएँ, उनले पहिले दिदीकै बिहा गर्नुपर्छ भनेर मेरो कुरा टारेका थिए। तर दैव संयोग भनौँ या तेरो भाग्यले भनौँ, अहिले मेरै कुराको जित भयो। दिदी चाहिँ भागी छन्। अब बिचरा कप्तान कप्तानीले पनि के गरून्, जन्ती फर्काउन्? बहिनी चाहिँले ल्याएर बिहा गरिदिए, बुद्धि पुर्याएर काम गरे। बुझिस्, तेरो र हाम्रो निम्ति केही खराब भएको छैन, अझ उस्तै राम्री उही छोरी 2 वर्ष कम उमेरकी स्वास्नी पाइस्। जा, बुद्धि पुर्याएर काम गर। तैँले अहिले यस्तो गर्दा दुलैको चित्त दुखेको होला, जा मना जा।
बसन्त बाबुको कुराले मनमा नै दङ्ग भएर आफ्नो थोरै समय मात्र बाँकी भएको प्रथम रात्रिको कोठातिर फर्के। काजी साहेबसित कजिनीले भनिन्, साँच्चै नै हो हजुरले भनेको कुरा, हामीले त के भएर जाति नै भयो अघि। काजी साहेबले भने, कुन्नी।